नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा आज चितवन राइडोसले कर्णाली याकसँग प्रतिस्पर्धा गर्नेछ। टियु क्रिकेट स्टेडियममा यो खेल बिहान 11:45 बजे सुरु हुनेछ। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली सन्तुलित रहेको छ। विदेशी खेलाडी अनुबन्धनमा आक्रामक नदेखिए पनि विलियम बसिस्टो, गुलसन झा, पवन सर्राफ लगायत खेलाडीले कर्णालीलाई बलियो बनाएको छ। नेपालमा राम्रो प्रदर्शन गर्न सक्ने म्याक्स ओ डाउट, मार्क वार्ड जस्ता खेलाडीको अनुबन्धले कर्णालीले उत्कृष्ट सुरुवात गर्ने लक्ष्य राखेको छ। चितवन कुशल मल्लको कप्तानीमा रहेको छ। चितवनलाई रिजन ढकाल, कमल सिंह ऐरी, देव खनाल, अर्जुन साउद, विपिन रावलको साथ रहेको छ। गत सिजन चोटका कारण एनपीएल गुमाएका कमलबाट चितवनले तीव्र गतिको बलिङमा राम्रो प्रदर्शनको आशा गरेको छ। रवि बोपारा, सोहेल तनवीर, डेभिड मलान पनि यही टिममा रहेका छन्। पहिलो संस्करण सुदूरपश्चिम रोयल्सबाट खेल्दै प्लेयर अफ the series बनेका सैब जेप यो पटक चितवनमा रहेका छन्। गत सिजन कर्णालीले दुवै पटक चितवनलाई पराजित गरेको थियो। लिग चरणमा 6 विकेटको जित हात पारेको कर्णालीले एलिमिनेटरमा 21 रनले चितवनलाई हराएको थियो। दिउँसो 4 बजे सुरु हुने दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। यो डे नाइट खेल हो। Faf du Plessis, Marchant de Lange, George Munsey, Sam Heazlett, Martin गप्टिलका कारण विराटनगर सशक्त देखिएको छ। डुप्लेसी नेपाल आइपुगेका छैनन्। प्रतीश जीसे, सूर्य तामाङ, कप्तान सन्दीप लामिछानेको उपस्थितिलाई मेन्टर पुबुदु दासनायके र मुख्य प्रशिक्षक धामिका प्रसादको रणनीतिले परिपक्व बनाएको छ। त्यसैगरी कुशल भुर्तेलको टोली पोखरामा एडम रसिङटन, रायमन रेफर, आकाश चन्द, अर्जुन कुमार जस्ता उत्कृष्ट खेलाडी रहेका छन्। सागर ढकालले स्पिन बलिङको जिम्मेवारी सम्हाल्नेछन्। जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाएका जिम्मी निसम यो पटक पोखराको जर्सीमा देखिनेछन्। जसोन रोया पनि पोखराबाट खेल्न आउँदैछन्। पहिलो संस्करणमा यी दुई टिमले केवल दुई खेलमा मात्र जित हात पारेका थिए। विराटनगर र पोखराको खेल भने टाई भएको थियो। सुपर ओभरमा पोखरा विजयी भएको थियो।